दिदी सुरु गरौँ। सुरु गरौँ दिदी।
जय श्री कृष्ण गुरुदेव, जय श्री कृष्ण। सम्पूर्ण दाजु दिदीहरूमा आजको स्वाध्यायशाला कक्षामा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै गुरुदेवलाई हार्दिक नमन वन्दन प्रणाम गर्न चाहे। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अबको दिव्यवाणी गुरुदेवको। जय श्री कृष्ण।
ओम श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री जगद्गुरु भगवान श्री कृष्णलाई वन्दना गर्दै श्रीमद् भगवद् गीताको स्वाध्याय शालामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रथम अध्यायको हामी 15औं 16औं श्लोकसम्म हामी पुगिसकेका छौँ। 15औं श्लोकमा भगवान श्री कृष्णले ऋषिकेश भगवानले पाञ्चजन्य शङ्ख बजाउनुभयो। धनञ्जयले अर्जुनले देवदत्त नाम गरेको शङ्ख बजाउनुभयो। भीमकर्मा वृकोदर नाम गरेका भीमले चाहिँ पौण्ड्र नाम गरेको शङ्ख बजाउनुभयो। यहाँसम्म हामी पढिसकेका थियौँ। अब पाञ्चजन्यको कथा, ऋषिकेशको रहस्य अनि देवदत्तको कुरा अनि धनञ्जयका विश्लेषणहरू, धनञ्जयको प्रसङ्ग हामीले बतायौँ। अनि भीमकर्मा वृकोदर, वृकोदर भनेको भयङ्कर कर्म गर्नेवाला, जसको पेटमा वृक नाम गरेको अग्नि छ, त्यस्ता वृकोदर भीमले पौण्ड्र नाम गरेको शङ्ख बजाउनु भयो। यो पनि हामीले प्रसङ्ग उठाइसकेका थियौँ। अब त्यहाँ पौण्ड्र नाम गरेको शङ्ख कुन थियो, कहाँबाट आएको थियो भन्ने प्रसङ्ग चाहिँ थोरै बाँकी छ। पौण्ड्र नाम गरेको शङ्खलाई भीमकर्मा वृकोदरले बजाउनु भयो भन्ने छ। अब पौण्ड्रक भन्ने एउटा दुष्ट असुरको प्रतिनिधि राजा एउटा पौण्ड्रक नाम गरेको छ। यो पौण्ड्रक नाम गरेको जो असुर प्रतिनिधि थियो हो, त्यो पौण्ड्रकलाई चाहिँ भगवान श्री कृष्णले वध गर्नुभयो भन्ने छ। एउटा पौण्ड्रक नाम गरेको डरलाग्दो राक्षस थियो, असुर थियो, मतलब राजा नै हो, असुर प्रतिनिधि राजा। उसले के गर्थ्यो भने आफ्नो शरीरमा भगवान श्री कृष्णका जस्तै चिन्हहरू राख्थ्यो, लगाउँथ्यो भन्ने छ। श्रीमद् भागवतमा यो कथा छ। आफैले शङ्ख चक्र गदा पद्म पनि लिने, सायद नक्कली हात बनाएर होला, चारवटा हात पनि बनाउने, चतुर्भुज भइहाल्यो। अनि हातमा शङ्ख चक्र गदा पद्म पनि लिने, अनि निधारमा तिलक भगवानको जस्तो हुन्थ्यो त्यस्तै लगाउने, अनि म हुँ वासुदेव कृष्ण, यो नक्कली हो, म असली हुँ भनेर आफूलाई असली घोषणा गर्दै भगवान श्री कृष्णसँग न्यु खोज्न आउँथ्यो। यो श्रीमद् भागवतको उत्तरार्धको कुनै कति अध्यायमा मलाई अहिले सन्दर्भ याद छैन, अध्याय सङ्ख्या, पौण्ड्रक नाम गरेको एउटा थियो। त्यसले भगवान श्रीकृष्णसँग महु वासुदेव यो शङ्ख चक्र गदा पद्म लिएर हिँड्ने त नक्कली वासुदेव बन्छस्, म पो हो असली भनेर न्यु खोज्न जान्थ्यो। भगवान श्रीकृष्णले त्यो न्यु खोजा पौण्ड्रकलाई मारिदिनु भयो भन्ने कथा छ त्यहाँ। अनि शङ्खचक्र गदा पद्म छोड के के मौ असली भन्दै गर्दा ल ठिकै छ, असली को हो नक्कली को हो भन्ने कुरा थाहा पाइन्छ भनेर भगवान श्रीकृष्णले उसलाई चाहिँ नि अब युद्ध गर्नुभयो, मार्नुभयो भनेछ। त्यो मार्दा उसलाई देवताहरूले दिएको एउटा विशेष किसिमको शङ्ख उसँग थियो, जुन शङ्खलाई पौण्ड्र नै नाम राखिएको थियो। यो काशीमा राज्य गर्ने राजा हो पौण्ड्रक भन्ने भनिन्छ, काशीकै राजा भनिन्छ। काशीमा पनि राम्रा नराम्रा हरेक तहका राजाहरूले राज्य गरे। कतिपय राजाहरू भगवानका भक्त पनि छन् र कतिपय राजाहरू न्यु खोज्ने किसिमका पनि छन्। भगवान श्रीकृष्णसँग बराबरी गर्न युद्ध गरेको थियो, भगवानले युद्धमा मारिदिनु भयो। त्यसपछि उसले तपस्या गरेर प्राप्त गरेको जो शङ्ख थियो त्यो शङ्खको नाम पनि पौण्ड्र थियो। अब आफूसँग पाञ्चजन्य भइहालेपछि किन चाहियो? त्यो पौण्ड्र शङ्ख चाहिँ भीमलाई भगवानले दिनुभएको थियो, त्यो पौण्ड्रकबाट प्राप्त भएको शङ्ख। अनि भीमले चाहिँ त्यही प्रतापशाली भीमले चाहिँ त्यही पौण्ड्रक नाम गरेको शङ्ख बजाउने गर्दथे भन्ने कुरा हामीले भन्न बाँकी थियो। त्यो चर्चा हिजोको श्लोकको परिपूरक प्रसङ्ग। अनि हिजोको श्लोकमा एउटा चाहिँ वृकोदर किन भनियो त, यस सन्दर्भमा पुराणहरूमा अथवा कहाँ यो श्लोकको उल्लेख छ मलाई अहिले सम्झना छैन। सन्त महात्माहरूका मुखबाट मैले सुनेको वृक शब्दका 10वटा अर्थहरू। हिजो हामीले श्लोक उच्चारण मात्रै गऱ्यौँ, त्यसको अलि राम्रोसँग चर्चा भएको थिएन। वृक शब्दका 10वटा अर्थहरू जो हामीसँग पनि आवश्यक छन्, ती 10वटा कुराहरू। एक किसिमले भन्ने हो भने जस्तो जठराग्नि भएन भने हामीले कुनै कुरा पचाउन सक्दैनौँ। खानेकुरा पचाउनका लागि भीमको पेटमा भएको अग्निलाई चाहिँ त वृक भनिन्छ। हजुर हाम्रो अग्निमा भएकै सामान्य मतलब पेटमा भएकै अग्निलाई पनि जठराग्नि भन्ने चलन छ। यो स्वास्थ्य विज्ञान पढ्नेहरूले, एनाटोमी पढ्नेहरूले, शरीर रचना क्रिया विज्ञान पढ्नेहरूले थाहा पाउँछन्। एक एक गरी मसिनो यहाँ पेटभित्रका आन्द्रा भुँडीभित्रका चाहिँ मसिना घटनाक्रमहरू पढेका हुन्छन्। हामीले जुन खाना खान्छौँ त्यो खाना खाएको चिजलाई पचाएर त्यसबाट पाक तयार गरेर अनि रस र मल छुट्याएर रसलाई फेरि रगतको रूपमा परिणत गर्दै शरीरका जीवाणुहरूलाई आहारा पुर्याउँदै शरीरलाई ऊर्जा शक्ति दिँदै यो अगाडि बढ्ने क्रममा हाम्रो अन्नको पाक जे हुन्छ नि, अन्नमा पित्तहरूको मात्रा मिश्रण गरेर अनि एक किसिमको गजबको भट्टी, एक किसिमको चाहिँ नि त्यो मजाको भट्टी जहाँ चाहिँ नि एकदम धेरै ताप, एकदम धेरै चाहिँ हिट हुन्छ र त्यहाँ खाएका अन्नहरूलाई परिवर्तन गर्ने, चेन्ज गर्ने काम आजको भोलि नै त्यो रूपमा परिवर्तन हुँदाखेरि हामीलाई घमासानको काम हाम्रो पेटमा आवश्यक पर्छ। हो, त्यो आवश्यक पर्ने काममा जो पाक गर्ने अग्नि तत्त्व हो, तेजस तत्त्व हो, ऊर्जा तत्त्व हो, त्यसलाई वृक भनिन्छ। त्यो वृक 10 किसिमको। अब यहाँनिर अब आध्यात्मिक रूपमा यसको एउटा भावात्मक पक्षलाई लिएर यो त शरीरको कुरा भयो, हामीले खाएको अन्न चिजलाई पचाइदिने। अब हाम्रो व्यावहारिक कुराहरू हेरौँ, हामीले आँखाले देखेका चिजहरू पनि खानु नै हो, कानले सुनेका चिजलाई पनि आहारा भन्छन्, आहरण गर्ने, ल्याउने, लिने भएको हुनाले आहारा नै भन्छन्। नाकले सुँघ्ने विषय पनि आहार, आहरण हो, हातले लिने पनि आहरण हो। अब हाम्रा रौँ रौँका प्वाल प्वालहरूबाट हावा अथवा अक्सिजनहरू हामीले लिने दिने गरिरहेकै हुन्छौँ भनेपछि त्यो पनि आहारा हो। मनले विभिन्न कुराहरू कल्पना नगरी बस्न सक्दैन, त्यो पनि आहारा हो। यी हरेक आहारहरूलाई हामी जो ग्रहण गरिरहेका छौँ यिनलाई पचाएर जीवनको लक्ष्य प्राप्ति, उद्देश्य प्राप्ति, साधना अनि वास्तविक जीवनमा आवश्यक ऊर्जा प्राप्त गर्नका लागि यहाँ पनि पाकको आवश्यकता पर्छ। त्यो परिपाक गर्न मैले अर्को आध्यात्मिक अर्थमा विचार गर्दैछु। वृक नाम गरेको अग्नि हामीमा पनि आवश्यक पर्छ। त्यो वृकका 10वटा भेदहरू अथवा 10 प्रकारहरू भनेर सायद यहाँ 10वटै सङ्ख्या बताएका अरे। एउटा श्लोक हिजो हामीले चर्चा गरेका थियौँ। भक्तिर्ज्ञानम सवैराग्यम, भक्तिर्ज्ञानम सवैराग्यम। भक्ति ही हो हुन त, तर ज्ञा पर भएमा ज र य ज्ञा पछाडि भएको हुनाले रेफ हुन्छ। भक्तिर्ज्ञानम सवैराग्यम प्रज्ञा मेधा धृतिः स्थितिः, प्रज्ञा मेधा धृतिः स्थितिः। योगः प्राणो बलं चैव, योगः प्राणो बलं चैव। च पर भएमा च छ ज य य जस्तो अनुस्वार बन्न जान्छ। योगः प्राणो बलं चैव वृकोदर इति स्मृतः, वृकोदर इति स्मृतः। 10वटा भक्ति, ज्ञान, वैराग्य, प्रज्ञा, मेधा, धृति, स्थितिः, योगः, प्राणः, बलम, यति चाहियो। यति कुरा नभइकन हाम्रो आध्यात्मिक साधना पनि बन्दैन, आध्यात्मिक मार्गमा पनि हाम्रो यात्रा ठिकसँग बन्दैन। त्यसकारणले यति कुराहरू चाहिए। अब भक्ति भनेको के हो, यिनको थोरै अर्थ विचार गर्ने हो भने पनि रमाइलै छ। भक्ति भनेको के हो? अब भक्तिको सम्बन्धमा जसरी योग सम्बन्धमा योग दर्शन कतिपयले पढ्नुभयो होला, वेदान्त विचारको लागि वेदान्त दर्शन पढ्नुभयो होला, सूत्र वेदव्यास ऋषिले बनाउनु भएको, अनि शङ्कराचार्य रामानुजाचार्य आदिले व्याख्या गर्नुभएको ब्रह्मसूत्र वेदान्त दर्शन भयो। त्यसै गरी पतञ्जलिले बनाउनु भएको, व्यासले भाष्य लेख्नु भएको व्यास भाष्य योग सूत्र भयो। अब त्यस्तै एउटा भक्ति दर्शन भक्ति सूत्र पनि छ। भक्ति सूत्र अहिले हाम्रो सामु दुईटा प्रसिद्ध छन्। एउटा नारद ऋषि, नारद मुनिले बनाएको नारद भक्ति सूत्र, यो गीता प्रेसबाट प्रकाशित छ। भक्तिको रहस्य बुझ्न, सूत्रात्मक रूपमा भक्तिको रहस्य बुझ्न त्यो ज्यादै महत्त्वपूर्ण छ। भक्ति सूत्र भनौँ अथवा प्रेम दर्शन भनौँ, नारद मुनिद्वारा प्रणीत प्रेम दर्शन भक्ति सूत्र, यी दुईटा कुनै पनि नामबाट प्राप्त हुन्छ पुस्तक। त्यहाँ भक्तिको रहस्य बताइएको छ। र अर्को एउटा शाण्डिल्य नाम गरेका मुनिले बनाएको शाण्डिल्य भक्ति सूत्र भन्ने पनि छ। शाण्डिल्य भक्ति सूत्र अझै विशेष किसिमको रहेछ भनेर हाम्रो परम पूज्य गुरुदेवले, मेरो पिताजीले शाण्डिल्य भक्ति दर्शनलाई बढी अनुशीलन गर्ने गर्नुहुन्थ्यो। अब भक्तिको परिभाषा गर्ने क्रममा त्यो नारद मुनिले बनाएको भक्ति सूत्रमा नै भक्ति भनेको के हो भनेर बताएको छ। र अलग अलग ऋषिहरूको नाम लिँदै कसैले भगवानको पूजा अर्चना गर्नु भक्ति हो भने, कसैले चाहिँ नि कथा आदिमा अनुरक्ति हुनु भक्ति हो भने, कसैले चाहिँ नि अरू अरू कुनै किसिमका प्रक्रियाहरूलाई भक्ति भने, अनि अन्तिममा नारदले चाहिँ नारदस्तु, नारद मुनिले त तदर्पिताखिलाचारता तदर्पिताखिलाचारिता तद्विस्मरणे परम व्याकुलता चेती भनेर भन्नुभएको छ। तदर्पिताखिलाचारितया चारिता तद अर्पिताखिलाचार भनेको के त? हामी जे जति काम गर्दैछौँ सब भगवानमा समर्पण गर्ने बुद्धि, समर्पण। यद्यत कर्म करोमि तत्तदखिलम शम्भो तवाराधनम। मैले जे जे कर्म मैले गरिरहेको हुँला, मैले आफ्नो खाने, हिँड्ने, बस्ने, नुहाउने, घुमघाम गर्ने यिनै पनि गर्दै गरौँला, तर यी गरेका कर्महरू पनि हजुरको आराधना हुन् भन्ने बोधका साथमा। पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति सञ्चार पदयो प्रदक्षिण विधि। मैले जे जति व्यवहार गर्दछु भगवत परिचर्या, भगवत पूजा, हिँड्दै गर्दा भगवानको परिक्रमा, जहाँ जाँदा पनि भगवान त हुनुहुन्छ त, व्यापक भगवानलाई हामी हिँड्दै गर्दा परिक्रमा नभएर छोड्छ, बरु परिक्रमा नै गर्नु एउटा अपराध हो भनेर, अपराध हो कि क्या हो भनेर एकजना कविले भगवानको स्तुति गर्दा भन्नुभएको छ।
मैले चाहिँ गत्या नया व्यापकता हताते, म हिँडेर परिक्रमा गर्ने भएँ मन्दिरमा, बर्बाद गरेँ मैले, गल्ती गरेँ कि क्या हो? भगवान व्यापक हुनुहुन्छ भन्ने शास्त्रकारले बताउनु भएको छ। अब मैले के गर्दैछु त भन्दा भगवानलाई यो मन्दिरभित्र हुनुहुन्छ भन्ने बुझेर यसो घुम्छु भनेपछि व्यापक भगवान व्यापक हुनुहुन्न कि क्या हो भन्ने मेरो बुझाइ भयो। अब भनेपछि मैले गल्ती गरिनँ, शास्त्रको भनाइ, भगवानको व्यापकतामा मैले आघात पुर्याएँ, किनभने म घुम्न पो थाल्दैछु त। गत्या नया वाक परत गत्या नया व्यापकता हताते, मेरो गतिद्वारा मेरो परिक्रमाद्वारा भगवानको व्यापकतामा हनन भयो। स्तुत्या नया वाक परता हताते, अब मैले स्तुति गर्छु, हे भगवान खुसी हुनुहोस् भनेर स्तुति गर्छु र स्तुति गरेँ भन्छु। मेरो वाणीले भगवानलाई समाउन सक्छ? भगवान मेरो वाणीको गतिभित्र अट्नुहुन्छ? मेरो बोलीले भगवानलाई बोली पुर्याउन सक्छ? भगवान त वाणीको गतिभन्दा अतीत हुनुहुन्छ। स्मृत्या नया, मैले भगवानलाई सम्झेँ, ध्यान गरेँ भने झैँ गर्छु मैले। मेरो मनको क्याप्चरभित्र भगवान आउन सक्नुहुन्छ? सक्नुहुन्न। भगवान अमनोगोचर, मन पनि हराइसकेपछि मनको अमनी भाव पछाडि बल्ल भगवान प्रकट हुने हो। तर मैले मेरो मनले भगवानलाई पक्रिएँ भन्ने भ्रान्तिमा म बाँचिरहेको छु। एक किसिमले भगवानको मैले सेवा गर्ने क्रममा गल्ती गरिरहेको छु। त्यसैले ममा पराधत्रितयं क्षमस्व, मैले तिनवटा गल्ती गरेँ हे भगवान, तिनवटा गल्ती गरे बापत मलाई क्षमा गर्नुहोस् भनेर भगवानसँग प्रार्थना हुन्छ। नारद मुनिको भक्ति सूत्रमा के हुन्छ? तदर्पिता अखिलाचारिता तद्विस्मरणे परम व्याकुलता चेती। एक क्षण पनि भगवानलाई बिर्सिँदा व्याकुल, जसरी पानी बिना माछो छटपटाउँछ, भगवान बिना जब छटपटाहट हुन थाल्छ त्यसपछि बल्ल भक्तिको त्यो पूर्णता, भक्तिको स्वरूप। अब भक्ति र ज्ञानमा विवाद छ कि भक्ति ठुलो कि ज्ञान ठुलो कि, यस विषयको चर्चा चाहिँ एउटा दिमाग बढी चलाउन जान्ने, भक्तिको मर्म नबुझ्ने विद्वान भनाउँदाहरूको बिचमा यो चलिरहन्छ। सम्प्रदाय नै चलेको छ, भक्ति ठुलो हो भन्ने सम्प्रदाय पनि, ज्ञान ठुलो हो भन्ने सम्प्रदाय पनि। त्यति मात्रै नभएर यो भगवद् गीतालाई पनि दुईटा सम्प्रदायकाहरूले अलग अलग खिचातानी गरेर कता गीताको पुस्तक नै च्यातिएला भन्ने डर। किन भक्तिवालेले के भन्छन्, गीताको तात्पर्य त भक्ति नै हो त, सर्वधर्मान परित्यज्य भनेको छ भनेर भक्तिमा जोड दिन्छन्। ज्ञानवालेले ज्ञानाग्नि सर्वकर्माणि न भस्मसात् कुरुते अर्जुन नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते, भगवानले त ज्ञानमा पो जोड दिनुभएको छ भनेर अर्को ज्ञानवालेहरू भनिरहन्छन्। शाण्डिल्य भक्ति सूत्रमा चाहिँ ज्ञान र भक्तिको समन्वय बताएको जस्तो बुझिन्छ। जे होस्, अब भक्तिभित्रको रहस्य चाहिँ धेरै व्यापक छ। जबसम्म अब हामी पनि हाम्रो अब निष्कर्षमा पुगौँ। हजुरहरूले पढ्ने क्रममा पनि 12 अध्यायलाई बढी महत्त्व दिनुहुन्छ क्यारे। सुरुमा 12औं अध्यायमा भक्तिको गहिरो रहस्य, भक्तिको गहिरो मर्म छ र त्यहाँनिर के बताइएको छ, क्लेशोधिकतरस्तेषाम अव्यक्तासक्तचेतसाम, जसले निर्गुण निराकार वाणी मनभन्दा अतीत भएको परमात्मा भनेर भगवानलाई एउटा अमनो के अरे वाङ्मनो अगोचर भनेर चिन्तन गर्दछ। त्यो अलिक कठिन मार्ग पनि हो र सहज रूपमा त्यति बुझ्न गाह्रो पनि हुन्छ। क्लेशोधिकतरस्तेषां संयमेन्द्रिय ग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव, उनीहरूले पाउने त मलाई सिधै हो। यत्वक्षरम अनिर्देश्यम, अनिर्देश्यम भनेको मन वाणीहरूद्वारा निर्देश गर्न नसकिने अक्षर, अविनाशी, अव्यक्त भनेको अप्रकटित, निर्गुण निराकार परमतत्वको, सर्वत्रगम भनेको पूर्ण व्यापक, अचिन्त्यम हाम्रो मनले चिन्तनले विचारले पक्रिन नसक्ने, कूटस्थ साक्षी अविचल निश्चल व्यापक परमात्मा, यस्तो भनेर बोधको रूपमा बुझेर भगवानलाई साक्षात्कार गर्ने भन्ने कुरा अलिक कठिन कठिनै हो। त्यस कारणले क्लेशोधिकतरस्तेषां भनेर बताउनु भयो। तर एतु सर्वाणि कर्माणि यहाँबाट सुरु गरेर अनन्येनैव योगेन, यो अनन्य योग भनेको भक्ति योग, यसद्वारा माम ध्यायन्त उपासते, मेरो ध्यान उपासना गर्नेहरू तिनीहरूको उद्धार गर्ने मैले सिधै। त्यस कारणले भनेर अन्तिममा अरू काम गर्न असहज भए पनि अथै तदप्यशक्तोषि इत्यादि कुरा गर्दा गर्दै सर्वकर्मफल त्यागम त्यागात् शान्तिरनन्तरम, यी प्रसङ्गहरूद्वारा भक्तिलाई बढी महत्त्व दिइएको छ। अब हामी साधना क्रममा, साधना मार्गमा अगाडि बढ्नेहरूले अलिकति भक्तिको अभ्यास भएन भने, अलिकति भक्तिको मर्ममा हामी प्रवेश गर्न सकेनौँ भने हामी ज्ञानको मात्रै चर्चा गर्दै गर्दा शुष्क ज्ञान हुन जान्छ। हाम्रो वेदान्त शुष्क वेदान्त हुन सक्छ। कंसले पनि वेदान्तको कुरा गर्थ्यो, रावणको वेदान्त पनि तगडै थियो, तर रावणको वेदान्त र कंसको वेदान्त सुनिसक्नु छैन। कुरो त ठिक गर्छ, विद्वान हो नि रावण पनि, कंसले पनि ठिकै कुरा गर्छ, तर सुन्न सकिँदैन, किनभने उसको भक्तिभाव छैन, प्रेम छैन भगवानमा, अनुराग छैन। त्यसैले भगवानलाई नभेटाएको कहाँ हो र, उसले नदेखेको, दर्शन नपाएको कहाँ हो र भगवानको। तर हामीले रावणको जस्तो आहा भन्दैनौँ, कंसको जस्तो आहा भन्दैनौँ। यदि त्यस्तो भए हामी आफ्ना सन्तानको नाम रावण कंस राख्थ्यौँ होला, कसैले राख्दैनौँ। यसको मतलब रावण र कंस अनुकरणीय होइनन्। किन होइनन् त? उनीमा भक्ति छैन, प्रेम छैन भगवानप्रति, द्वेष छ, घृणा छ। त्यस कारणले भक्ति नभइकन हाम्रो गति अगाडि बढ्दैन। त्यसैले पहिलो वृकको अर्थ चाहिँ भक्ति। अब भक्ति मात्रै त्यसै पूर्ण हुँदैन, भक्ति आफै ज्ञान बिना पूर्ण हुँदैन। भक्तिको परिपाक ज्ञान हो, भक्तिको प्रसन्नता, भक्तिको पूर्णता ज्ञान हो। त्यसैले श्रीमद् भागवतको महात्म्यमा भक्तिलाई आमा, ज्ञान र वैराग्यलाई दुईटा छोरा भनेर बताएको छ। कता भक्ति ज्ञान वैराग्य दक्षिणतिर जन्मिएका, तर वृन्दावनमा आए, के अरे कर्नाटकतिर कता घुम्दै फिर्दै कता कता घुम्दै जाँदाखेरि महाराष्ट्र गुजरात कता कता, अनि ज्ञान भक्ति वैराग्य सबै बुढा भएछन्, एकदमै जीर्ण शीर्ण खत्तम भएछन्, हिँड्नै नसक्ने, होसै नपाउने, एकदम मूर्छा परेको अवस्थामा सुतिरहने, बगुलो झैँ फुलेका, शरीर एकदम जीर्ण भएका, खत्तम भएका। ज्ञान भक्ति वैराग्य तिनटै यस्ता भएछन्। अनि लडखडाउँदै हिँड्दै हिँड्दै जाँदा वृन्दावनमा पुग्दा भक्ति चाहिँ तरुणी भइहालिछन्, युवती भइछन्, तर ज्ञान र वैराग्य बिचरा बुढाको बुढै भएछन्। अब के गर्ने भनेर पछि गएर श्रीमद् भागवत श्रवण गरेपछि ज्ञान भक्ति वैराग्य तिनटै परिपुष्ट भए, युवा भए, बलवान भए भन्ने एउटा प्रतीकात्मक कथा आउँछ त्यहाँ। यसको तात्पर्य के हो त भन्दा भक्तिका पुत्रहरू ज्ञान र वैराग्य। ज्ञान नभइकन भक्ति पनि प्रसन्न हुनुहुन्न, त्यस कारणले ज्ञानको रहस्य के हो त? श्रीमद् भगवत गीताबाट हामीले यो कुरा पढ्छौँ। यो सम्पूर्ण संसार र संसारको कार्य अज्ञानको जन्जाल हो। अज्ञानको कारणले जो खडा हुन्छ प्रपञ्च, त्यसलाई अरू कुनै उपायले समाधान गर्न सकिँदैन। अज्ञानबाट खडा भएको प्रपञ्चलाई समाधान गर्ने, समस्यालाई समाधान गर्ने ज्ञान मात्रै हो। अँध्यारोको कारणले खडा भएको यो भयलाई निराकरण गर्ने उज्यालो मात्रै हो। त्यस्तै अज्ञानद्वारा खडा भएको प्रपञ्चलाई समाधान गर्ने ज्ञान मात्रै हो। त्यसकारण अज्ञान नष्ट भएपछि ज्ञान र के अरे ज्ञान अज्ञानका कार्यहरू पनि स्वतः नष्ट हुन्छन्। उपनिषदमा नेति नेति भनेर अविद्या र अविद्याका कार्य दुवैलाई ध्वस्त गर्ने कुरा बताएको छ, तर त्यसै ध्वस्त हुँदैन। त्यसका लागि बोध चाहियो, बोधरूपी अग्नि चाहियो। त्यसैले ज्ञानाग्नि भनेर भगवद् गीतामा उल्लेख गरिएको छ, ज्ञानरूपी अग्नि। ज्ञानरूपी अग्नि प्रज्वलित भएपछि अज्ञान र अज्ञानका समस्त कार्यहरू समाप्त हुन्छन्। त्यसकारणले पहिला भक्ति प्राप्त हुनु पनि वृक। हाम्रो जीवनमा अज्ञान र अज्ञानका कार्य नष्ट गर्नका लागि आवश्यक पर्ने विद्या वा ज्ञान, विद्यया अमृतम अश्नुते, यो पनि ज्ञान पनि के को भयो, वृकभित्रै पर्यो। अब त्यसपछि सवैराग्यम, वैराग्य पनि चाहियो साथमा। वैराग्य शब्दको अर्थ के हो त? वैराग्य शब्द भनेको उराठ लाग्नु, दिक्क लाग्नु, सब छोडेर हिँड्नु, जोगी हुनु, यस्तोलाई वैराग्य भयो, वैराग्य लिएर हिँडो भन्ने चलन छ। र सामान्यतया गाउँलेहरूको भाषामा वैराग लाग्नु भन्छन् एक अर्थमा। वैराग मान्नु भनेको चाहिँ वैराग्य होइन, ज्ञानसँग वैराग्य पनि चाहिन्छ। भक्ति भनेको के हो त? परमात्माप्रतिको अनन्य प्रेम हो। परमात्मा तत्त्वलाई चिनेर प्रेम गर्नु चाहिँ ज्ञान भइगयो। स्वाभाविक रूपमा त्यो ज्ञानको पूर्णतामा पुग्दा त वैराग्य स्वयं बन्छ नै, तर ज्ञानको लागि जब हामी साधनाको लागि जब हामी पाइला चाल्न थाल्छौँ, त्यतिखेर वैराग्य चाहिँ आरम्भिक चरणमा हामीले अभ्यास प्रयास गर्नुपर्ने हुन्छ। वैराग्यको लागि हाम्रो मेहनत पनि अलिकति आवश्यक चाहिन्छ। त्यसका लागि वैराग्य भनेको के हो त? अरू केही होइन, कसैलाई त्याग्नुपर्ने छोड्नुपर्ने केही पनि होइन। तर मसँग भएका जति व्यवहारहरू छन्, जति पदार्थहरू छन्, धन सम्पत्ति छ, गाडी घोडा, परिवार, पति पत्नी, छोरा, यिनीहरू एक दिन न एक दिन धोका दिनेवाला छन्। धोका दिएको दिनमा फर्केर हेर्दाखेरि जस्तो आज स्वप्न चाहिँ एकैछिन देखियो हरायो, त्यसै गरी जीवनभर मैले अनुभव गरेका पदार्थहरू अन्तिममा गएर स्वप्न झैँ हुनेवाला छन्। अब पछि स्वप्न झैँ हुनेवाला छन् भनेपछि आज पनि स्वप्न समानै हुन्, यिनीहरू मिथ्या हुन् भन्ने बुद्धि। तर मिथ्या भए पनि व्यवहार त चलिरहन्छ, व्यवहार चलुन्जेल चलिरहन्छ, तर त्यो यथार्थ होइन, परमार्थ होइन भन्ने कुराको बोध हो। त्यति हुनुलाई वैराग्य भनिन्छ। यहाँ ज्ञानसँग वैराग्यसँगै चाहिने भएर भक्तेर ज्ञानम सवैराग्यम, वैराग्य सहितको ज्ञान भनेर बताइयो। अब वैराग्य बिना ज्ञान सम्भव छैन, त्यो शुष्क ज्ञान हुन्छ, शब्द ज्ञान हुन्छ, काम छैन। अब ज्ञान बिनाको वैराग्य पनि काम छैन। जस्तै बुद्धको जीवनमा हामीले के सुनेका छौँ, बुढो देखेर, बिरामी देखेर, मरेको देखेर बुद्धको मनमा वैराग्य आयो। तर कुनै वेद उपनिषद वा वेदान्त वाक्य, उपनिषद वाक्य श्रवण गरेर ब्रह्मसूत्र पदैश्चैव हेतुमद्भिर्विनिश्चितै, ती ब्रह्मसूत्र आदि सूत्रहरू पढेर शास्त्र अध्ययन गरेर ज्ञान प्राप्त गरेको भन्ने छैन बुद्धले। वैराग्य छ, दृढ वैराग्य छ, त्यो अनुकरणीय छ, तर वैराग्य पछाडिको शास्त्र परम्परा बमोजिमको ज्ञान, गुरु परम्परा प्राप्त ज्ञान, सम्प्रदाय परम्पराबाट प्राप्त ज्ञान। सम्प्रदाय शब्द अचेल निन्दा अर्थमा प्रयोग पनि गर्छन् कतिले, त्यो होइन। सम्प्रदाय, राम्ररी प्र भनेको गुरु परम्पराबाट प्राप्त भएर दा गुरुले दिँदै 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 आएको। इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम, मैले विवस्वानलाई भने, विवस्वानले मनुलाई भने, मनुले इक्ष्वाकुलाई भने, एवं परम्परा प्राप्तम। हाम्रो सनातन परम्परामा नयाँ ज्ञान मैले आविष्कार गरेँ, मैले बुझेको छु, मैले जानेको छु, यसको नयाँ सिर्जना मैले गरेको हुँ, कसैले भन्दैन, भगवानले समेत भन्नुहुन्न। भगवान श्रीकृष्णले समेत यो बुझ्यौ, यस्तो महत्त्वपूर्ण ज्ञान मैले जो तिमीलाई दिएँ नि, यो कसैलाई थाहा छैन, मैले मात्रै भनेको भनेर भगवान कृष्णले भन्नुहुन्न। यो त परम्परादेखि चलिआएको, ऋषिमुनि पुर्खाहरूले भनिआएको भनेर भन्नुहुन्छ। यो परम्परादेखि चलिआएको ज्ञान। भक्तिर्ज्ञानम सवैराग्यम, त्यो परम्परा प्राप्त शास्त्र ज्ञान, शास्त्र सम्मत, शास्त्रानुकूल गुरु परम्पराबाट प्राप्त ज्ञान भएन भने वैराग्य मात्र बेकारको हुन्छ, त्यसले काम गर्दैन, त्यसले शून्यमा पुर्याएर अल्मल्याइदिन्छ। अनि अन्तिममा आवश्यकता पर्दा खोइ मैले त केही पनि थाहा पाउन सकिनँ, के हो के हो भन्ने हुन्छ। एउटा आधार आलम्बन नभइकन काम हुँदैन। त्यस कारणले ज्ञानसँगै सँगै वैराग्य पनि। वैराग्यस्य फलं बोधो, वैराग्यको फल के हो? बोध हो। बोध भने ज्ञान। अनि बोधस्योपरतिः फलम, बोधको फल के हो त भन्दा उपरति हो। उपरति माने प्रपञ्चेभ्य उपरमणम तत्त्वबोध। वैराग्यस्य फलं बोधो बोधस्योपरतिः फलम। अब हामी तीनटा पढ्यौँ आज, त धेरै यतैतिर पो अलमल होला जस्तो छ। भक्तिर्ज्ञानम सवैराग्यम प्रज्ञा मेधा। अब यति भइसकेपछि के हुन्छ त? वैराग्य सहित ज्ञान प्राप्त, पहिला चरण पहिलो भक्ति, अनि दोस्रो चरणमा वैराग्य त्यस सहितको ज्ञान। वैराग्य र ज्ञान यी दुईटा चाहिँ अन्योन्याश्रित जस्तै रहेछन्। सवैराग्यम ज्ञानम भयो। सवैराग्यम ज्ञानम भइसकेपछि ज्ञानको सामर्थ्य के हो त, ज्ञानको परिणाम के हो त भन्दाखेरि प्रज्ञा। प्रज्ञा भनेको के हो? प्रज्ञानम ब्रह्म, ब्रह्म साक्षात्कार गरिने भने त्यो स्वरूप ज्ञानलाई यहाँ प्रज्ञा भनेर बतायो। ज्ञान तीन किसिमका भनिन्छ। एउटा विषय ज्ञान, घटपट आदिको ज्ञानलाई विषय ज्ञान भनिन्छ। अर्को वृत्तिरूप ज्ञान भनिन्छ। यो अलि गहिरो विषय पर्छ, वेदान्तको प्रकरण ग्रन्थमा आएको विषय वृत्तिरूप ज्ञान एउटा। अनि तेस्रो चाहिँ स्वरूप ज्ञान हो। त स्वरूप ज्ञानमा पुग्नु भनेको चाहिँ प्रज्ञा हो। प्रज्ञानम ब्रह्म, अयमात्मा ब्रह्म, प्रज्ञा नेत्रो लोकः। प्रज्ञा प्रतिष्ठान भन्ने नाम राखे नि, त्यसको धेरै गहिरो अर्थ थियो। ज्ञानको सामर्थ्य प्रज्ञा हो। प्रज्ञा बिना बताएको कुराको वास्तविक तात्पर्य खुल्दैन। ज्ञानका कुरा गर्दा त अहम ब्रह्मास्मि भनिदियो भने भन्यो त अब, तर तात्पर्य खुलेन, गलत अर्थ लाग्न थाल्यो, बर्बाद भयो। भनेपछि प्रज्ञा भनेको चाहिँ त्यसको तात्पर्य स्पष्ट प्रकट हुनु अनि अविवेक हटाउनु। ज्ञानले अज्ञानलाई हटाउँछ नि, हो त्यो अज्ञानलाई घटाउने, अज्ञानलाई हटाउने किसिमको ज्ञान भए प्रकट हुनु नै प्रज्ञा हो। त्यस कारणले यो प्रज्ञालाई पनि यहाँ वृकोदर भनेर बताइयो। यसले के गर्छ त? किम कर्म किम अकर्मेति कवयोप्यत्र मोहिताः। भगवान श्रीकृष्ण भन्नुहुन्छ कर्म के हो अकर्म के हो भन्ने कुरा ठुलै बडै मान्छेहरू पनि मोहित भएका छन्। धर्मको सम्बन्धमा पनि धेरैको मोह भएको पाइन्छ। त्यसैले श्रीमद् भागवतमा हो कि क्या हो, धर्मका नाममा भित्रिएका धर्माभास भन्नुभएको छ। धर्मको नाममा भित्रिएका धर्मका आडम्बरहरू, धर्मका आभासहरू के के? विधर्मः परधर्मश्च आभास उपमा छलः। श्लोकहरू धेरै आउन थाले, यहाँहरूले कति टिप्न सक्नुभएको छ? सबैको चेहराबाट मैले यो अर्थ बुझ्न सकेको छैन यहाँ। विधर्मः परधर्मश्च आभा विधर्मः परधर्मश्च आभास उपमा छलः। आभास उपमा छलः। अधर्म शाखा पञ्चेमा, अधर्म शाखा पञ्चेमा धर्मज्ञो धर्मवत् त्यजेत। धर्मज्ञो पछि अधर्ममा खण्ड आकार राखिन्छ, यस जस्तो धर्मज्ञो धर्मवत् त्यजेत। हुन यी धर्म होइनन् तर धर्म जस्तै जस्तै भएर आउँछन्। के के? विधर्म एउटा, परधर्म अर्को, अनि आभास धर्माभास भयो, अनि उपमा भयो, अनि छल। यिनीहरूलाई अधर्म शाखा भनेर बताइन्छ। अब अरू पछाडिका मुख्य मुख्य अलिअलि जानकारी गरिहालौँ। विधर्म भनेको के हो त भन्दा विरुद्ध धर्म, धर्मको विरोधी कुराहरू। अनि परधर्म भनेको के हो? अर्काको धर्म, धर्म विरुद्ध कुराहरू एक थरी हुन्छ। धर्म विरोधी भनेको के हो त भन्दाखेरि अब अहिंसा गर्नु धर्म हो भन्यो भने त्यसको विरोधी हिंसा गर्नु। हिंसालाई पनि धर्म ठान्ने पनि हुनसक्छ कतिपय अवस्थामा, तर त्यो धर्म होइन, हिंसा अधर्म भयो। त्यसैले त्यसलाई भनिन्छ के अरे विधर्म भनिन्छ। धर्मको विरुद्ध, धर्मको विरुद्ध भयो भने त्यसलाई विधर्म भनिन्छ। अब परधर्म भनेको धर्म त हो, तर मेरो लागि होइन, उसको लागि हो, अथवा उसको लागि होइन यसको लागि हो, त्यो चाहिँ के भयो? परधर्म भयो। जस्तै क्षत्रियले युद्धभूमिमा गएको बेला अर्जुनले म त भिक्षा मागेर हिँड्छु बरु भनेर भन्छन्, तर भिक्षा माग्नु आफैमा अधर्म होइन, योगीका लागि त्यो धर्म हो, तर क्षत्रियका लागि त्यो धर्म होइन, परधर्म भयो। जस्तै नारीहरूको धर्म के, पुरुषहरूको धर्म के, अनि बुढोपाको भइसकेपछि अभिभावकको धर्म के, बच्चाहरूको धर्म के, अलग अलग हुन्छ। त्यही काम एउटाको लागि धर्म हुन्छ, अर्काको लागि अधर्म हुन्छ भने त्यो अधर्मै भन्न पनि मिलेन, त्यसलाई परधर्म भन्ने। क्षत्रियको धर्म, ब्राह्मणको धर्म, वैश्यको धर्म, शूद्रको धर्म, ब्रह्मचारीको धर्म, गृहस्थको धर्म, वानप्रस्थको धर्म, शिक्षकको धर्म, विद्यार्थीको धर्म, कृषकको धर्म, व्यापारीको धर्म, एउटाको धर्म अर्कोसँग मिलेन भनेपछि धर्म भनेको त कर्तव्य हो, त्यसलाई के भनिन्छ भन्दा परधर्म भनिन्छ। अब जस्तै हामी गो हिंसा गर्न गाईलाई आमा समान सम्झिनु पर्दछ, यो धर्म थियो। अब गो हत्या गरेर पनि धर्म नै हो भन्ने ठान्नु चाहिँ विधर्म भयो। अनि एउटाको धर्म अर्का यति विधर्म परधर्मश्च। अब धर्माभास, कहिलेकाहीँ धर्मको आभास, धर्म हो जस्तै जस्तै लाग्ने तर होइन, बिल्कुलै उल्टो उल्टो हो, त्यसलाई धर्माभास भन्छन्। अनि उपमा, छल इत्यादिहरू पनि धर्मका शाखाहरू भनेर बताइएको छ। यस सम्बन्धमा श्रीमद् भागवतमा सायद एकादश स्कन्धमा हो यो श्लोक आएको छ। अब प्रज्ञाले के गर्दछ त भन्दा शास्त्रको भनाइलाई बुझेर धर्म के, विधर्म के, परधर्म के, उपमा के, छल के भन्ने कुरा आफ्नो विवेकबाट पनि थाहा पाउँछ। शास्त्रले भन्नै पर्छ भन्ने छैन हरेक ठाउँमा। एकजना साधकको कथा आउँछ भक्तमालमा। अमुक साधक कोही एकजना भक्त भगवानका गङ्गा सागरबाट जल उठाएर केदारनाथमा गएर भगवान शिवजीलाई जल अर्पण गर्न जाँदै थिए। शास्त्रमा लेख्या होला गङ्गा जल लगेर भगवान शिवजीलाई अर्पण गर्दा कति ठुलो पुण्य हुन्छ भनेर। त्यो लिएर जाँदाखेरि काँधमा यो भार राखेर, भार भन्छन् यो बोलबम बोल्ने बेला लिएर हिँड्छन् नि, त्यो भार राखेर अनि त्यसमा चाहिँ जल झुन्ड्याएर कसैसँग नछोइकन बोलबम भन्दै अनि धेरै महिना लगाएर पैदल हिँडेर गाडी नचढिकन जुत्ता नलगाइकन जाँदै थिए। उहाँ पुग्ने पुग्ने बेला हुँदा 2-4 महिनाको यात्रा पछाडि 2-4 महिना पैदल हिँडेर उहाँ पुगिसक्दा एउटा गधा चाहिँ मर्न थालेको, किटिक किटिक गरेको, अनि पानी पिलाउनु पर्ने वरपर पानी छैन, आफूले बोकेर लिएर हिँडेको छ शिवजीलाई चढाउनु भनेर। उनको मनमा आयो, मैले यो जल उहाँ शिवजीलाई चढाउनु भनेर लिएर गएँ, यसलाई मैले पिलाउन सकिनँ भने यो त अहिले पानी बिना तडपेर मर्छ, बरु मैले पानी पिलाइदिँदा उसको घाँटी पो भिज्छ कि त भनेर त्यही जल त्यहाँ पिलाइदिए। पिलाइदिँदा त्यहीँबाट भगवान शिवजी प्रकट हुनुभयो र शिवजीले दर्शन दिनुभयो। यो कुरा शास्त्रमा लेखिरहनु परेन, भित्र अन्तर्यामी भित्रबाट आफ्नै आफ्नै धर्मको निर्णय गर्ने बेला मनुस्मृतिमा चाहिँ के अरे वेदः स्मृतिः सदाचारः स्वस्य च प्रियमात्मनः, आफ्नो अन्तर्हृदयको प्रिय पनि धर्मको निर्णायक हुन्छ भनेर बताएको छ। त्यो प्रज्ञा प्रकट भयो भने त्यो हुन्छ। ओ समय गइसकेछ। अब मेधा, अनि मेधा भनेको पनि हामीलाई जो हामी हवन गर्दाखेरि मेधाम मे वरुणो दधातु मेधाम अग्निः प्रजापति, मेधाको प्रार्थना गर्दछौँ। मेधा भनेको धारण सामर्थ्य। धेरैजसो साधकहरू के भन्नुहुन्छ, हो सुन्दाखेरि त छर्लङ्गै जस्तो लाग्छ तर सबै भसक भुसुक्कै बिर्सिन्छ भन्नुहुन्छ। त्यसो भन्ने मध्ये हजुरहरू पनि पर्नुहुन्छ कि? त्यहाँनिर के भयो त भन्दा मेधा शक्ति प्राप्त भएन। अब आजको शिक्षाले हामीलाई एक ठाउँको सिको गर्न अनि पुस्तकहरू पढ्न त सिकायो, तर प्राचीन शिक्षा गुरुकुल शिक्षाले चाहिँ कुनै ग्रन्थ अध्ययन गरेर वा गुरुको उपदेशबाट ज्ञान प्राप्त गर्नुभन्दा बढी आफ्नो मेधा शक्तिको विकासबाट आफ्नै अन्तर्हृदयबाटै त्यो मेधा शक्तिबाटै ज्ञान प्राप्त गर्ने भन्ने भनाइ हो। त्यो चाहिँ एउटा छुट्टै धारणा शक्ति हो। त्यो धारणा शक्ति, त्यो सामर्थ्य प्राप्त भएपछि अनि विस्मृति हुँदैन हो। त्यो मेधाको महिमा छ। अब धृति भनेको धैर्य। धेरैजसो शास्त्र पढेका पनि के अधि शास्त्राण्यधीत्यापि भवन्ति मूर्खाः यस्तु क्रियावान पुरुषः स विद्वान, शास्त्र अध्ययन गरेका पनि बेलामा चुकेको देखिन्छ, अलिकति धैर्य धारण गर्न नसकेको देखिन्छ, आत्तिएको देखिन्छ। तर हामीले जब यो बाटोबाट क्रमशः भक्ति, वैराग्यसहित ज्ञान अनि प्रज्ञा अनि मेधा प्राप्त हुन्छ, त्यसपछि धृति, धैर्य पनि हुनुपर्दछ। अब संसारका कारोबारमा पनि अधैर्य नै असफलताको कारण देखिन्छ। धैर्य चाहिँ जसरी व्यवहारमा पनि चाहिन्छ, त्यसै गरी आत्मज्ञानमा झन् बढी चाहिन्छ। जस्तै कुनै कर्म गर्यो, कर्म गरेको फल तत्काल मिलेन, हामी के भन्छौँ, मरणोपरान्त पनि मिल्छ भनेर अपूर्वको परिकल्पना गरेका छौँ। त्यो पनि धैर्यको एउटा परिभाषा हो, एउटा चाहिँ अभिव्यक्ति हो। त्यस कारणले धैर्यको आवश्यकता पर्दछ। अब त्यसपछि चाहिँ धृतिपछि के आयो, स्थिति। स्थिति भनेको आफूले जो शास्त्र सुनेर अनि गुरु उपदेशबाट आत्मबोधका कुराहरू थाहा पाएका छौँ, अर्जुनले भगवद् गीताबाट ज्ञान प्राप्त गरे जस्तो, त्यसमा आफू स्थिर भएर रहनु, त्यो स्थिति भयो। अब योग, योग भनेको चित्तवृत्ति निरोध त हुँदै नै हो, तर भगवद् गीताले चित्तवृत्ति निरोध मात्रै नभनेर के भन्यो, योग कर्मसु कौशलम, कुशलतापूर्वक कर्म गर्नु पो योग हो त।
योगको अझै गहिरो परिभाषा भगवद् गीतामा आएको छ। समत्वम योग उच्यते। यो योगको अलग परिभाषा पतञ्जलिको भन्दा पनि अझ फरक छ। यति भइसकेपछि अनि प्राण जीवन शक्ति प्राप्त हुनु, प्राण, अनि त्यसपछि बल, सम्पूर्ण रोगहरूलाई पनि समाधान गर्न सक्ने, रोग भन्नाले शरीरका र मन समेतका पनि, यो समेत पनि बल, यी सबैको समष्टि नाम हो वृक। वृकोदर भएपछि बल्ल भीम हुन्छन्। यति कुरा गरिसकेपछि अब अध्यात्म ज्ञानमा हजुरहरू लाग्नु भएको छ भन्ने बुझेर एउटा रहस्यको कुरा बताउँ। महाभारतको कथामा भीमले जरासन्धलाई मारेको भन्ने कथा छ। जरासन्धलाई त भगवान कृष्णले पनि मार्नुहुन्न, मार्न सक्नुहुन्न। जरासन्धले त भगवान कृष्णलाई त जिस्काउँछ, त चाहिँ भगुवा भन्छ, लड्दिन यो भगुवासँग, भाग्ने मान्छेसँग डराएर भागेको भन्छ जरासन्धले। यो जरासन्ध भनेको के रहेछ त? जरा शब्दको अर्थ हो बुढी, सबभन्दा बुढी संसारमा, यो सृष्टिमा सबभन्दा बुढी को त भन्दाखेरि उपनिषदमा बतायो अजाम एकाम लोहित शुक्ल कृष्णाम, हाम्रो सरस्वतीजीलाई कण्ठ थियो, अजाम एकाम लोहित शुक्ल कृष्णाम। यो अजा भनेको प्रकृति, यो सृष्टिको मूल कारण, जसलाई अर्को भाषामा कहीँ अविद्या पनि भनिन्छ हो। त्यसले सन्धान गरेको, त्यसले जुटाएको, जोडेको के रहेछ त भन्दा जरासन्ध। जरासन्ध भनेको के हो त भन्दा आत्मा र अनात्माको बीचको अविवेक, भ्रान्ति, भ्रम। त्यसलाई अध्यास पनि भन्छन् वेदान्तको भाषामा, वेदान्त दर्शनमा हो। त्यो चाहिँ जरासन्धलाई, त्यो अविवेकलाई, त्यो अध्यासलाई, त्यो जड चेतनको द्रष्टा र दृश्यको एउटा के भन्छ यो साँठगाँठलाई जड चेतनकी ग्रन्थि पढी भनेर तुलसीदासले लेख्नु भएको छ। हो त्यो अज्ञानलाई, अविद्या ग्रन्थीलाई चाहिँ अविद्याद्वारा सन्धान भएको अविद्या सन्धिलाई, जरासन्धलाई नष्ट गर्न भीम चाहिन्छ। भीम भनेको के हो त भन्दा वृकोदर हो। वृकोदर भनेको के हो त? भक्तिर्ज्ञानम सवैराग्यम प्रज्ञा मेधा धृति स्थितिः योगः प्राणो बलं चैव वृकोदर इति स्मृतः। यहाँ हामी पुग्यौँ। अब यतै अल्मल्य भने अगाडि नबढ्ने भयो, थोरै यात्रा अगाडि बढाउँ है। अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिरः। हिजो चर्चा गरेकै थियौँ क्यारे यहाँ कुन्तीका छोरा युधिष्ठिर जो राजा, राजा किन भनियो त भन्दा राजसूय यज्ञ गरिसकिएको थियो। राजसूय यज्ञ जसले गरेको छ त्यसलाई राजसूय यज्ञको अन्तिममा अभिषेक गरिन्छ राजाकै नामबाट। एनेष्टम राजसूयेन, यो अमरकोशको श्लोक हो। एनेष्टम राजसूयेन मण्डलस्य स्वरस्य यः या शास्ति यश्चाज्ञ या राज्ञः स सम्राट। सम्राट कसलाई भनिन्छ? जसले राजसूय यज्ञ गरे अनि मण्डलको अधिपति पनि छन्, अनि आफ्नो शासन आफ्नो राज्यमा मात्रै नभएर छिमेकी अरू राज्यमा पनि चलाउँछन्, त्यस्तालाई सम्राट भनेर भनिन्छ। र अहिले युधिष्ठिरलाई सम्राट त भनेको छैन, तर राजा शब्दको प्रयोग भएकै छ। अब फेरि अर्को कुरा, धर्मको छोरा पनि त हुन्, धर्मको अवतार पनि त हुन्, त्यस कारणले उनी भए। अब अनन्त विजयम राजा कुन्ती पुत्र युधिष्ठिर नकुलः सहदेवश्च। अब माद्रीपुत्र नकुल र सहदेव दुवैले पनि शङ्ख बजाए। नकुलले सुघोष र सहदेवले मणिपुष्प नाम गरेको शङ्ख। अब अलिकति अगाडि बढाउँ है, थोरै समय छ। काश्यश्च परमेश्वासः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहुः शङ्खान दध्मुः पृथक पृथक। शङ्ख शब्द एक वचनमा हुन्छ, बहुवचनमा शङ्खौ भन्नु पर्ला, द्विवचनमा बहुवचनमा शङ्खाः, शङ्खः शङ्खौ शङ्खाः। हजुरहरूले पनि मनमा नै उच्चारण गर्नु होला, म्युट भई भई। शङ्खः शङ्खौ शङ्खाः। अनि त्यसपछि यी दुईटा, यी तिनटा भए एक वचन, के मतलब प्रथम पुरुषमा। अनि शङ्खम शङ्खौ शङ्खान भनेको धेरैवटा शङ्खलाई भन्नु पर्यो भने शङ्खान। अब जब यता बहुवचन भयो भने अनि क्रियापद पनि बहुवचन के अरे बहुवचन के हुनु पर्यो? दध्मुः, दध्मौ एक वचनमा भयो, दध्मतुः दुई वचनमा भयो, दध्मुः बहुवचनमा भयो।
दध्मौ, दध्मतु, दध्मुः। यो अहिले बोल्न उच्चारण गर्न गाह्रो छ, सामनेमा भएदेखि उच्चारण ठिक भएन भनेर कान समाउनु पर्ने खाले हो यो। दध्मौ, दध्मतु, दध्मुः। दध्मुः भनेको बजाए बहुवचनमा। कसले के के बजाए त भन्दा काश्यश्च काशी नरेश परमेश्वासः। ईश्वास भनेको के हो हामीले बताइसक्यौँ। ईश्वास भनेको ठुलो धनु, ईशवः अस्यन्ते, बाणहरू फ्याँकिन्छन् जसबाट, त्यसलाई भनिन्छ ईश्वास। परम ईश्वास भनेको ठुलो धनु धारण गर्ने भएका हुनाले उनलाई परमेश्वास भनियो। अब काश्य भनेको काशीका राजा भएको हुनाले काश्यश्च परमेश्वास। काशी राजा धनु धारण गर्न अत्यन्त शक्तिशाली थिए, उनले धनुलाई, ठुलो धनुलाई पनि धारण गर्दथे, यिनी भए। अब शिखण्डी त हामीले कथा बताइहाल्यौँ, उनी भीष्मलाई मार्नै भनेर जन्मिएका, जन्मिने बेलामा छोरी भएर जन्मिएका, तर चाहिँ छोराको रूपमा लुकाई लुकाई राखेर बिहे पनि झुक्याएर गर्दैछन्। बिहे पछाडि दुलैले थाहा पाइन्, मैले पात्रको नाम अहिले चाहिँ स्मरणमा आइरहेको छैन। अनि उनले चाहिँ सिकायत गरिन् गएर माइत, अनि माइतीहरूले कुरा गरे के हो छोरीलाई छोरो बनाएर बिहे गराइदिने भनेर, यी धेरै कुराहरू छन्। अनि त्यसपछि पछि गएर उनले चाहिँ फेरि मूलतः छोरी थिए, तर भए पनि छोराकै रूपमा परिचित भएर गए। उनको विवाह सम्बन्धी प्रकरणहरू पनि गडबडै भएको छ। पछि उनले फेरि तपस्या गरेर शक्ति प्राप्त गरेर भीष्मलाई म नमारी छोड्दिनँ भनेर उधुम गरेको, यो पाण्डवको सेनामा आएर अर्जुनसँग फेरि मलाई चाहिँ योद्धाको रूपमा स्वीकार गर्नुहोस् भनेर अनुरोध गरेर मैले भीष्मलाई मार्नु पर्दछ भन्ने प्रतिज्ञाकै आधारमा यति धेरै गरेको। यो धेरै चाहिँ ठुलो कथा प्रसङ्ग महाभारतमा आउँछ। स्त्री भएको जानेर थाहा पाएर चाहिँ भीष्म पितामहले उसप्रति कहिले पनि अस्त्र प्रहार गर्नु हुँदैन थियो। अनि यसका सम्बन्धमा अरू अरू कथाहरू पनि रहेछन्। धृष्टद्युम्न हामीले बताइ नै हाल्यौँ। विराट राजा जो वनवासको बेलामा अघिल्लो पटक अनि विराट राजासँग भेट भएको, विराटकी छोरी उत्तरासँग उसको अभिमन्युको विवाह भएको, के अरे विवाह भएको प्रसङ्गहरू इत्यादि आएका छन्। सात्यकिश्च अपराजितः, यहाँ के के आए? काश्यः च एउटा भयो, परम ईश्वासः भनेको ठुलो धनु भएका। अब शिखण्डी चाहिँ अचेल तेस्रो लिङ्गी भनेर भन्ने चलन छ, नपुंसक भनेर, त्यो होइन, उनी स्त्री शरीर नै हो, पुरुषको वेशभूषामा हिँड्ने गर्थे, तर उनलाई चाहिँ महारथी नै भनेर बताएको छ। धृष्टद्युम्नः विराटश्च, विराटः च भयो, सात्यकी च अपराजितः, कसैबाट पनि नहार्ने सात्यकी। अनि द्रुपदः, द्रुपद भए, अनि द्रौपदी पुत्रः, द्रौपदीका छोराहरू, अनि द्रुपदो द्रौपदेयाश्च, द्रौपदीका छोराहरूलाई द्रौपदेयाः भनियो, बहुवचन भयो। सर्वशः पृथ्वीपते, अनि हे पृथ्वीपते भनेको हे राजन, युधिष्ठिर महाराजलाई सम्बोधन हुँदैछ। सौभद्रश्च, अनि सुभद्राका छोरा अभिमन्यु, यिनीहरूले पनि पृथक पृथक भनेको छुट्टा छुट्टै आफ्नो शङ्खान शङ्खहरूलाई दध्मु भनेको उनले बजाए। सबैले बजाएको शङ्खले चाहिँ नि धृतराष्ट्रको सेनातर्फ मनमा एकदम खन्न खन्न बनाउन थाल्यो, झसङ्ग झसङ्ग हुन थाल्यो उनीहरू। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यधारयत् नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
जय श्री कृष्ण गुरुदेव। हजुरको यो सत्सङ्गले हामी धन्य भएका छौँ गुरुदेव, एकदमै सुन्दर। सबै दाजु दिदीहरूलाई, उपस्थित दाजु दिदीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी समापन प्रार्थना लिन्छौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं श्रीकृष्णं वन्दे जगद्गुरुं।
जय श्री कृष्ण।